फाइनली रेडी भयो हाम्रो खाना चाहिँ। सिमी साग अघिको अनि मुलाको अचार, त्यहाँबाट दाल जानेको। सिमी साग टिप्नु हिँडेको क्या। अब चाहिँ हामी यहाँ चाहिँ
सिमे साग टिप्नु आउँछ तपाईँलाई?
के आउँछ त, तँलाई नै टिपेर फालिदिन्छु।
मेरो माछागाडी खेल्ने?
खेल्छु।
खेल्नु न।
खेल्छु तँलाई माछाकारी।
तपाईँ भाइरल हुनुहुन्छ क्या भिडियोमा?
अब मेरो बच्चा बच्चीले मात्रै खेल्छ।
होइन होला, के हो?
सुनिस्, अब मेरो बच्चा बच्चीले मात्रै खेल्छ, मेरो खेल्ने उमेर गयो।
कहिले हुन्छ?
हेलो सेवा नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत छ रबिना राई च्यानलमा। गाउँघर भ्लगहरू हेर्नु होला साथीहरू। आज चाहिँ हामी सिमसाग टिप्नु जानु लागेको। त्यो माटो फेर्दै क्या, माटो फेर्दै फुललाई।
अस्ति भर्खर रोपेको।
उ त्यहाँ हेर त, कति वर्षदेखि त्यो यति त्यति नै देखिरहेको छु मैले त फुललाई।
है।
बल्ल छोरी मान्छे भएको रहर आउँदो रहेछ है यसलाई। पहिला पहिला रोप्दैन थियो। जाऊँ सिमसाग टिप्नु। किन? क्या हिँड न जाऊँ, दुईजना भएर टिप्नुपर्छ क्या। अनि यो चाहिँ हाम्रो ठुलो कान्छा काकाको घर हो, अनि ठुलो कान्छा काकाको छोरी। यता हेर्दैन कहिले पनि, सोया त नाचिदिन्थ्यो, आज कहिले नाचेको। ल ल ल ल, हिँड्नु भएको काममा। यहाँ चाहिँ अस्ति ट्र्याक्टर लडेको थियो साथीहरू, अनि निकालेछ। लक्कडी बोक्ने ट्र्याक्टर चाहिँ। घाम पनि कस्तो मजाले आयो हौ। ट्र्याक्टर चाहिँ निकालेर त्यहाँ राखिरहेको छ। अनि यो चाहिँ विनोद अङ्कलको घर, अनि यो चाहिँ विनोद अङ्कलको घर है। कोही छैन कि के हो? कोही छैन त घरमा। पल्लो चाहिँ रने काकाको घर, तर अहिले बसाइ गएर छैन। अनि यहाँ चाहिँ कोही पनि छैन रहेछ साथीहरू।
अनि यहाँ राम्रो राम्रो छ भन्नुहुँदैछ त।
के
सिमे साग।
तिमीहरूको बाउले हो भनेको त? कहाँ भनेको मलाई थाहा छैन, त्यही भएर तल रुकेको। सिमे साग टिप्नु हिँडेको क्या। अब चाहिँ हामी यहाँ चाहिँ
सिमे साग टिप्नु आउँछ तपाईँलाई?
के आउँछ त, तँलाई नै टिपेर फालिदिन्छु। मलाई आउँदैन है सिमे साग टिप्नु।
यतै होला।
तल सुस्मिताहरू घर हो यो चाहिँ बिहारी राखेको छ है साथीहरू। यो चाहिँ अब चैते धान पनि आउँदैछ नि। ओ my God, मेरो त मोटा छ त हौ,
मस्त
सक्छ मेरो त। अब सिमे साग टिप्नु पर्ने है साथीहरू।
म त सिमे साग
ए म पनि खासै देख्दिनँ, एक तरिकाले राम्रो छ भने त केही हो। यो त खत्तम भयो, बर्बाद भइगयो नि।
राम्रो राम्रो थियो अरे, पिरी हान्नु पऱ्यो नि त।
एक तरिकाले चोक्टा खानु आएको बुढी झोला डुबेर मरी जस्तो भइगयो नि यो त। बरु माथि राम्रो थियो।
बाबाले माथि नै भनेको होला,
कहाँ माथि?
तपाईँले भनेको थाहा छैन।
एक छाक पनि नहुने हो कि के हो साथीहरू। सिमसाग यस्तो छ साथीहरू, छल्के छल्के पर्छ। सिमसाग पनि देखाए बुने। सिमसागको नाममा मेरो खुट्टा आमामामामा यस्तो चिसो छ कि, यस्तो चिसो छ कि, थुप्रो छ भनेर आएको खोइ त नि। सोचे चाहिँ जिन्दगी रहेनछ।
खोइ त हौ, छैन त सिमसाग। अझ यहाँ माथि नआउनु छोड्यो हो, किन आउँछ?
नआउँछ।
अनि यस्तै खानु अनि खानु
झन् के लाउनु?
केलाउनु त हो कि, तर हक्की हक्की त ए
हग्नु भयो अरे गनाउलाई
हक्की त हक्की त सम्झना राम्रै छैन। सोचे जस्तो छैन रहेछ सिमसाग चाहिँ। कस्तो राम्रो घाम डुबेर, ए घाम आएर कस्तो राम्रो। अनि साथीहरू प्लेन, काठमाडौँको प्लेन यो चाहिँ ऊ चाहिँ एयरपोर्टमा बसेर जाँदैछ।
है।
अस्ति नै हाम्रो नाना फुपूहरू जाने बेलामा चाहिँ प्लेन आएन। भाग्य हुनुपर्दो रहेछ क्या बहिनी, होइन है?
होला,
सम्झनाले टिप्दैछ। यति बनाएँ बाल्टी
यति छ,
सिमसाग सबै टिपिसकेछ क्या मान्छेहरूले। अनि मेरो चाहिँ यहाँ चाहिँ झोलामा यहाँ त ऊ पो रहेछ, रोज फुल पनि रहेछ। कस्तो फुल छ हौ यहाँ?
राम्रो हुन्छ।
ठुलो खालको सानो खालको? ए कता टिप्ने होला हौ, कता टिप्ने होला? एक छाक त बनाउनै पर्यो अब, सिला साङ्लो गरेर। मलाई यस्तो सिमसागहरू चाहिँ पहिला मन पर्दैन थियो क्या साथीहरू, एकदम गनाउँथ्यो होइन। जब उता सहरतिर गएर किनेर खानु पर्यो, पैसा पर्यो, तबदेखि चाहिँ मनपर्छ। पैसा परेपछि मन पर्दो रहेछ क्या साथीहरू खानु। अब पहिला मलाई गनाएर अह वास्तै हुँदैन थियो। सबै यो किनेर खान थालेपछि चाहिँ मिठो लाग्दो रहेछ। आया अनि मरेँ। माथि माथि विनोद अङ्कलहरूको के अरे
तपाईँलाई मन पर्दैन सुरुमा?
मनपर्छ,
हो।
पहिला मन पर्थ्यो होइन। अनि उता किनेर खानु परेदेखिको मनपर्छ के बुने।
घरमै हुँदा चाहिँ मन पर्दैन थियो, अनि किनेर खाँदा चाहिँ मिठो हुन्थ्यो।
अँ के पैसा परेपछि मिठो हुँदो रहेछ के, पैसा जान्छ नि त आफ्नो।
सुलुलु सुलुलु
को
कता हिँडेको है निर्मल?
बोल्दैन? हजुर हजुर सुनिन कानले।
एकछिन है। सुलुलु सुलुलु
कता गएको आएको
किन? ए सागै त छैन रहेछ।
हो र? डाङडुङमा आइदिएको हामीले त, डाङडुङमा आइदिएको। अँ त्यस्तो पो त, डाङडुङमा आइदिएको, कहिले नउम्रिने गरी।
गोठाला। अहिले गएर अब खोइ के हुन्छ त्यही। किन?
के खानु आउनु? कहाँ छ?
दहमा
आज निकाल्ने? थुक्का बनेर माछा पक्रिने भन्छु, माछा गाडी खेल्नु भयो।
खोइ तिमी र म के खेल्नु?
अनि यो दह चाहिँ उहाँ ऊहरूको अङ्कलहरूको।
सुलुलु सुलुलु रबिना, मेरो त भारी पुग्नु आँट्यो, मेरो त भारी पुग्नु आँट्यो
सबै टिपिस त यो त नमिठो पनि टिपिस
है। नमिठो राख्नुभयो होला है।
हो।
हेर त खुट्टोको हालत। कहाँ कहाँ गाडी हौ राम राम।
यस्तो तातो पानी छ कि नुहाउ नुहाउ जस्तो।
अफकोर्स अफकोर्स अँ या अफकोर्स।
एक वर्षको एक वर्षचोटि नै नुहाउ जस्तो।
मेरो झोला दिए बुने। आया ऐ बुने
आफै आउने आफै लाने।
झोला दिएन।
एकछिन न, म यहाँको दिनुपर्छ नि।
ए दुध दिएवटा पो पोखरी छ त यहाँ त। कसको दुध दिएवटा?
दुध दियो त।
अँ
बाटो त हिँड्नु जान्नुहुन्न होला तपाईँ।
के जान्थे त? तँ मात्र जान्छस्, तँ मात्र जान्छस् होइन?
अब सहरमा बसेको मान्छे है, म भन्दा त अलिक कम नै जान्नुहुन्छ।
हो तँ मात्र जान्छस्। अब यहाँ पहिला खाई ओरी हिँडी डुली हुर्की वरी गएको हो क्या। धेरै नसिका मलाई बुने,
सुलुलु सुलुलु।
धेरै नसिका है मलाई।
लु यो ट्याङ्की कहिले बनाएको भन्नु त?
दिदीहरूलाई सिकाउँछु यहाँ।
यो ट्याङ्की कहिले बनाएको भन्नु न।
त्यो ट्याङ्की अस्ति एक हप्ता भयो,
एक हप्ता भयो। मान्छे कस्तो हावा त्यस्तै हावा भन्दो रहेछ।
एक हप्ता भयो क्या त बनाएको। अब आउँदैन भन्छस्? कहिले बनाएको भन् त लु?
म जन्मिनुभन्दा अगाडि नै बनाएको हो, बनाउनु त, तर कहिले बनायो मलाई थाहा छैन।
कति धेरै छ होला भनेर आएको थियौँ कि हामी सिमसाप टिप्नु, तर छैन रहेछ। योभन्दा अगाडि चाहिँ बहिनीहरूले टिपिसकेछ। सिमसाप खाइदिउँ भनेको त नहुने भयो है साथीहरू, धेरै दुःख भयो। सिमसाप टिप्नु एक खाइ
भएको ठाउँमा जानु होइन, नभएको ठाउँमा आएपछि यस्तै हुन्छ।
कहाँ अति र नि।
अनि माथि भयो भने छ नि त। सन्तोषी आन्टीले रोपेको यो सिमसाग यिनीहरू पहिले कस्तो राम्रो राम्रो थियो धान रोप्दाखेरि, अहिले त कस्तो भयो।
कुन चाहिँ हो? होइन होला।
हस्, के भन्नुभयो अरे दादा?
को?
ऊ डल्ले
प्रियतम, ओ प्रियतम
होइन, यत्रो यत्रो छ मान्छे चाहिँ, मान्छेभन्दा ठुलो झम्पल बोकेर हिँड्छ।
त्यो भनेको
के खानु हिँडेको अरे?
पछि
यस्तो दामी घाम झुल्केको छैन हौ, दामी घाम झुल्केको।
फोटो खिच अब राम्रो छ।
खुट्टा पनि कम्ता मजाले धोएर मार्नु पर्ने, ऊ खरर खरर गर।
अन्त हेर त्यसै गर्दा पनि मेरो खुट्टा कति राम्रो छ। यहाँ हेर, यहाँ हेर, देखिस्
सहरमा काम नगरी नगरी बसी बसी फोन हेरेपछि त भइहाल्छ नि।
देखिस् कस्तो राम्रो छ।
यस्तो गाउँमा काम गरेको भए पो।
यो अब एक एक छाक चाहिँ भयो। अब हामी चाहिँ यति नै लगेर जान्छौँ। ल अब चाहिँ एक छाक पुग्यो होला। अब म चाहिँ बसेँ, बहिनी जहाँ टिप्दैछ। अनि मेरो चाहिँ यति छ है। बाबु छोरी छौँ दुईजनालाई पुग्छ। सम्झना चाहिँ लोभी छ नि त, अनि अझै टिप्छ लोभीले, लोभी छ सम्झना चाहिँ अझै भएर।
है तपाईँ चाहिँ लोभी हुनुहुन्छ।
अँ म के भएर लोभी? खुट्टा
त्यहाँ खुट्टा पखाल्नु पर्छ।
कहाँ अजेलको भाइ बहिनीहरू यस्तो मजाले टेर्दैन हौ साथीहरू। अजेलको भाइ बहिनीहरूले टेर्दै टेर्दैन क्या साथीहरू।
पालाको पैसा त तिर्नु पर्यो नि त।
यो चाहिँ मेरो सक्सहरू छ होइन, अब बोक्नु पर्यो। त्यहाँ बस है बहिनी। ल टिपेर पनि अब हिँडिसक्यौँ हामी चाहिँ। उकालो बाटो छ, उकालो यस्तो छ त्यहाँ। विनोद अङ्कलको घर आउन आँट्यो यो चाहिँ। के पो को हुनुहुन्छ घरमा? को हुनुहुन्छ हौ घरमा? घरपति आमै के गर्दै हुनुहुन्छ हौ?
फेरि भ्लग बनाउँदै आउनु भएछ।
अन्त हो को रुयो?
अरे
किन रुयो हौ?
टोपी खाएको नि सर्दैन, नितालाई बोलाउ न।
कसरी चाहिँ फाको टोपी?
म त्यहाँ मैले टोपी मिलाइदिएको खाएको नि।
ल
मिकी दादा उता कता गयो कता मेरो माछागाडी खेल्ने
खेल्छु खेल्छु तँलाई माछाकारी।
खेल्नु न। तपाईँ भाइरल हुनुहुन्छ क्या भिडियोमा?
अब मेरो बच्चा बच्चीले मात्रै खेल्छ।
तपाईँको बच्चा बच्ची अब कहिले हुन्छ?
सुनिस्, अब मेरो बच्चा बच्चीले मात्रै खेल्छ, मेरो खेल्ने उमेर गयो।
मिल्छ। कसरी मिल्छ? यो डोरी उता तान।
यिनीहरू चाहिँ अब माछाकारी खेल्ने अरे। रिवास रिवास यता, यस्तो ह्यान्डसम मान्छे रिसाउने हो। यता ऊ रिवास ह्यान्डसम यता। पुरै टोपी मात्रै हेरिरहेछ।
Cute boy.
ऊ के एक्लै एक्लै माथि बसेको? बाउहरू खै? बाउ मम्मी
आन्टी त जानुभयो? आन्टी त गीत बोक्नु जानुभयो?
माछाकारी खेल्ने रे यिनीहरू। हेर त,
आउनु न यहाँ भिडियोमा खेल्छु।
थाहा छ पहिला हामी कति खेलेको तँलाई खेलिन।
खेल्नु भयो चाहिँ।
दौडा गर्न जाँदाखेरि सबै नाम्री निकालेर माछाकारी खेलेर। घरपति आमै चाहिँ खै? घरपति आमै साग हिजो टिपेको अरे।
हजुर
बा हामी आउँछौँ भने थाहा पाएर हो
होइन, त्यस्तो म गर्दै गर्दिनँ नि त।
है। बा हामी आउँछौँ थाहा पाएर तिमीले हतार हतार।
फुटुसु गरिदियो। फुटुसु गरिदियो। यसरी चाहिँ कसरी खेल्नु?
ल माछाकारी खेलेको अरे यिनीहरू।
म त खेल्थेँ भाइसँग यसरी नै, तर भाइ अहिले काठमाडौँ ए म्याच बोलाएको छु त म। मनिला रवि अङ्कलले किन
हेरेर साथी साथी बोलाएको खेल्नुलाई यिनीहरूले।
मनिला, ओ मनिला,
बाजेले पो हो गर। राम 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 हेर हेर यिनीहरूको साथी।
यसरी त अलिक डोरी पनि कस्तो दामी हौ। यो ढुङ्गा त उता भइगयो नि। अब तँ चाहिँ के गर्दो रहेछौ? साह्रै झरिहाल्छ नि। झर्दैन, अलिक तन्का तन्का
राम राम ए तेरिकाले ए
धरती फुट्ला है धरती।
भ्याउरा जस्तो उफ्रिँदैछ यो।
अलिक तन्का एकछिन पक्र।
प्रिया त नि काममा जाँदै थियौ त तिमी?
हजुर
काममा जाँदै थियौ त?
म काममा गएको होइन, पहिला दिन हेर्छु म।
बहिनी म चाहिँ हिँडेँ ल, आइज ल है साथीहरू।
अब चाहिँ गएर यो सिमसाग लगेर पकाएर खाइन्छ होइन। अनि के के गरिन्छ आजको प्लानहरू के के गरिन्छ हेर्दै जानु होला। लु बाई बाई।
यतिको दुई थाक हामीलाई पुग्छ।
पुग्छ।
अब कस्तो पो आउनु हुने, दाल पनि छ नि त। फेरि हामी त आफैले रोपेको दाल खान्छौँ, किनेर खानौँ नि त।
त्यस्तो है, त्यस्तो त ल लु म पनि हिँडेको ल।
अनि ओके अनि
गएर अब भात पकाउनु पर्ने छ। गोठाला कता लाने हो आज?
मैले त अघि पकाइसकेँ, ठुलो मान्छे भएर अहिले भर्खर बिहे गर्नु भएर
कता लाने त? ए ल ल, म पनि त्यतै हो। ल है साथीहरू, अब चाहिँ घर लगेर पकाएर खाएर म चाहिँ अब चाहिँ अघिको साग पकाइन्छ है साथीहरू। आउनु है अब खाना खानु बाबा। ल है साथीहरू, फाइनली रेडी भयो हाम्रो खाना चाहिँ। सिमी साग अघिको अनि मुलाको अचार, त्यहाँबाट दाल झानेको। अनि हाम्रो चाहिँ यहीँ आउँछ है, घरभित्रै आउँछ भाँडा। यो बाबालाई। ल अब हामी चाहिँ अब खाइसक्यो खानाहरू पनि। के गर्नुपर्ने हो होइन, अर्को नेक्स्ट ब्लगमा आइहाल्छु साथीहरू। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, धेरै खानुहोस्, थोरै मोटाउनुहोस्। बाई।